नमस्कार साथीहरू, शेयर बजारसँग सम्बन्धित ताजा अपडेटहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म सुन्नुहोला। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा प्योर इनर्जी लिमिटेडको आइपिओ सूचीकृत भएको छ। कुनै पनि कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भएको भोलिपल्ट कारोबारमा आउने भएकाले यो कम्पनीको सेयर मंगलबारबाट कारोबारमा आउने भएको हो। नेप्सेमा प्योर इनर्जीको 100 रुपैयाँ अंकित दरका कुल 80 लाख किता सेयर सूचीकृत भएको छ, जसमा संस्थापक समूहको 64 लाख किता र सर्वसाधारण समूहको 16 लाख किता रहेको छ। नेप्सेले प्योर इनर्जीलाई PURE कारोबार संकेत प्रदान गरेको छ। पहिलो कारोबारका लागि नेप्सेले यो कम्पनीलाई प्रति किता न्यूनतम 96 रुपैयाँ 45 पैसा र अधिकतम 289 रुपैयाँ 35 पैसा ओपनिङ रेन्ज तोकेको छ। प्योर इनर्जीले चैत 28 गतेदेखि वैशाख 2 गतेसम्म सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको थियो। आइपिओ बाँडफाँड भने धितोपत्र बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकको कार्यालयमा वैशाख 11 गते गरिएको थियो। त्यस्तै गरी नेपाल इन्भेस्टर्स फोरमले नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेललाई पुँजी बजार सुधारको लागि 3 बुँदे सुझाव दिएको छ। सोमबार इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकाल नेतृत्वको टोलीले नेपाल राष्ट्र बैंक पुगेर गभर्नर पौडेललाई लिखित सुझाव दिएको हो। सुझावमा प्राकृतिक व्यक्तिको हकमा सेयर कर्जामा लाग्दै आएको 15 करोडको सीमालाई हटाउनु पर्ने रहेको छ। उक्त सीमाले पुँजी बजारलाई निरुत्साहित गरेको उनीहरूको भनाइ छ। साथै बैंक तथा वित्तीय संस्थाहरूलाई सेयर खरिद गर्न सक्ने व्यवस्था अल्पकालीन कारोबार पुनः सुचारू गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै लघुवित्तको लाभांश वितरणमा लगाइएको 15% सीमा हटाएर क्षमता अनुसारको वितरण गर्ने व्यवस्था गर्नुपर्ने फोरमको माग छ। त्यस्तै गरी नेपाल राष्ट्र बैंकले सेयर लगानीकर्तालाई सुखद खबर दिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत केन्द्रीय बैंकले सेयर धितो कर्जाको जोखिम भार घटाएर 100% कायम गरेको छ। यसअघि सेयर धितो कर्जाको जोखिम भार 125% रहेको थियो। सेयर लगानीकर्ता विगतको लामो समयदेखि सेयर धितो कर्जाको जोखिम भार 100% कायम गर्नुपर्ने माग गर्दै आएका थिए। राष्ट्र बैंकको गभर्नरमा अर्थशास्त्री विश्वनाथ पौडेल आएसँगै सेयर बजारप्रति उदार देखिएका छन्। गभर्नर पौडेलकै पहलमा लामो समयदेखि सेयर लगानीकर्ताले माग गर्दै आएको एउटा महत्त्वपूर्ण माग पूरा भएको छ। हस्त साथीहरू, आजको लागि सेयरसँग सम्बन्धित ताजा अपडेटहरू यति नै। भोलि फेरि अन्य ताजा अपडेटहरू लिएर उपस्थित हुनेछु। हरेक दिन सेयर बजारसँग सम्बन्धित ताजा अपडेटहरू सुन्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।